दल दर्ताको काम निरन्तर रूपमा चलिरहेछ। अहिलेसम्म 125वटा दलहरूको दर्ता प्रमाणपत्र जारी भइसकेको छ आयोगबाट। अरू बाँकी 16वटा दलको चाहिँ पाइपलाइनमा छ, उहाँहरूको कागजपत्र प्राप्त भएको छ। त्यो कागजपत्र अध्ययन गर्ने र शनाखत गर्ने कामहरू भइरहेछ। र कार्तिक 30 गतेसम्म दल दर्ताको प्रमाणपत्र प्राप्त गरेको दलले मात्रै मङ्सिर 1 गतेदेखि 10 गतेसम्म हुने निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न योग्य हुने भएको हुनाले कात्तिक मसान्तसम्ममा हामीले जो क्वालिफाइड हुनुहुन्छ उहाँहरूलाई प्रमाणपत्र दिन्छौँ। जसको कागजपत्रै पुगेको छैन अथवा शनाखतै हुन सकेन उहाँहरू त डिस्क्वालिफाई हुनु नै हुनेछ। जे होस्, आयोगले दल दर्ताको कामलाई पनि उच्च प्राथमिकता राखेर काम गरिरहेछ। अब दल विशेषको कुरा नाम लिएर छलफल गर्नुभन्दा पनि हामीले दुईटा प्रावधानमा मात्रै सोच्दा पुग्छ। नयाँ दलको रूपमा आउन चाहनुभयो भने कानुनले यो यो कागज चाहिन्छ भनेको छ, त्यो कागज लिएर नयाँ दलको रूपमा दर्ता गर्न आउनुहुन्छ। दल मर्ज भएको अथवा चाहिँ दलका पदाधिकारी चेन्ज भएको त्यस्तो खालको चाहिँ व्यवस्था हो भने सोही अनुसारको कागजात निर्वाचन आयोगमा बुझाउनुहुन्छ। त्यो हिसाबले दल गाभिन पनि पाइयो, दलमा नयाँ पदाधिकारी नियुक्ति गरेर मनोनयन गरेर कानुन बमोजिम नयाँ पदाधिकारी राख्न पनि पाइयो, पहिलाका पदाधिकारीका ठाउँमा नयाँ पदाधिकारी राख्न पनि पाइयो, अथवा छुट्टै नयाँ दलको रूपमा दर्ता गर्न पनि पाइयो। जुन कानुनले जुन जुन अप्सनहरू दिएको छ, विकल्पहरू दिएको छ, त्यसमा जोसुकै आए पनि, जुनसुकै दलबाट आए पनि आयोगले आवश्यक सहजीकरण गर्छ र समयमा निर्णय दिन्छ।